यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
प्रधानमन्त्री ओलीले लिने विश्वासको मतलाई लिएर दलहरू आन्तरिक छलफलमा। समर्थन फिर्ता लिएको पत्र बोकेर संसद सचिवालयमा जाँदै माओवादी केन्द्र। कहिलेकाहीँ गलत पक्षमा मत जान सक्छ, प्रधानमन्त्री ओलीले राजीनामा दिनैपर्छ। माओवादी केन्द्रले ओली सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि झस्किए प्रधानमन्त्री ओली। स्वास्थ्य सङ्कटकाल लगाएर र अध्यादेश मार्फत देश चलाउने दाउमा प्रधानमन्त्री ओली। प्रधानमन्त्री ओली अल्पमतमा सामूहिक राजीनामा दिने तयारीमा माधव नेपाल समूह। यता भने जनता छटपटाउँदै बेडमा, उता भने राजनीतिक दल सत्ताको खेलमा। र भर्खरै मात्रै प्रधानमन्त्री ओलीको यति ठुलो घोषणा देशैभरि खैला बैला। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार अहिले भने अल्पमतमा परेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेसँगै ओली सरकार अल्पमतमा परेको हो। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्र सहितको समर्थनमा 4 फागुनमा 2074मा प्रधानमन्त्रीको शपथ लिएका थिए। तत्कालीन एमाले र माओवादी केन्द्रले 17 असोज 2074मा चुनावी तालमेल गरेका थिए। साझा घोषणापत्रसहित आम निर्वाचनमा होमिएपछि एमाले प्रतिनिधि सभामा 121 र माओवादीले 53 सिट जितेको थियो। झण्डै 2/3 बहुमत प्राप्त सरकारको नेतृत्व गरेका प्रधानमन्त्री ओली एमाले र माओवादी केन्द्र पूर्ववत अवस्थामा फर्किएपछि कमजोर बन्दै गएका छन्। माओवादी केन्द्र केन्द्रीय कार्यालय पेरिस डाँडामा मंगलबार बसेको स्थायी कमिटी बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। स्थायी कमिटी सदस्य लीलामणि पोखरेलले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय भएको बताएका छन्। प्रधानमन्त्री ओलीले 27 वैशाखमा संसदबाट विश्वास मत लिने तयारी गरिरहेकै बेला माओवादीले समर्थनमा मत नहाल्ने निर्णय समेत गरेको छ। एमाले र माओवादी केन्द्रबीच पार्टी एकीकरण गरेर बनेको नेकपासँग 169 सांसद थिए। माओवादी केन्द्रसँग 53 सांसद रहेकोमा 4 जना निलम्बन परेका छन्। एमालेसँग 121 रहेकोमा वरिष्ठ नेता माधव कुमार नेपाल समूहसँग 35 भन्दा बढी सांसद रहेको सो समूहले दावी गर्दै आएको छ। नेपाल समूहले समेत ओलीलाई मतदान नगरी सामूहिक राजीनामा दिने तयारी गरेको स्रोतले बताएको छ। 27 वैशाखकै दिन वा एक दिन अघि सामूहिक राजीनामा दिनेबारे नेपाल समूह आन्तरिक छलफलमा रहेको आजको राजधानी दैनिकमा छापिएको छ। ओली समूहसँग 90 भन्दा बढी सांसद रहेको दावी सो समूहले गर्दै आएको छ। जनता समाज दर्शकबिन त्यसैगरी नेकपा माओवादी केन्द्रले आज बुधबार सरकारलाई दिएको समर्थन फिर्ता लिएको पत्र संसद सचिवालयमा बुझाउने भएको छ। नेकपा माओवादी केन्द्रको बुधबार बसेको स्थायी कमिटी बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। सोही निर्णय अनुसार समर्थन फिर्ता लिएको औपचारिक पत्र बुधबार संसद सचिवालयमा बुझाउन लागि माओवादी केन्द्रका एक नेताले बताएका छन्। सर्वोच्च अदालतले नेकपा विभाजन हुने गरी फैसला सुनाएपछि माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएको थिएन। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले यही वैशाख 27 गते विश्वासको मत लिने तयारीमा रहेका छन्। दर्शकबिन त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 27 गते विश्वासको मत लिने गरी अधिवेशन आह्वान गरेसँगै उनको यस कदमलाई आशंकाको रूपमा हेर्न थालिएको छ। अदालतले सङ्घो पार्टी नेकपालाई तत्कालीन एमाले र माओवादी केन्द्र बनाइदिएपछि तत्कालै लिनुपर्ने विश्वासको मत 3 महिनापछि लिन खोज्नुले विपक्षीहरूले प्रधानमन्त्री ओलीले विश्वासको मतलाई देखाएर अर्को ठुलै राजनीतिक डिजाइनमा लागेको आरोप लगाएका छन्। विश्वासको मत प्राप्त हुँदैन भन्ने ओलीलाई राम्रैसँग थाहा भएकाले ओलीले राजनीतिक इमान्दारिता देखाउन र नैतिकतावान बन्नलाई विश्वासको मत लिन नखोजेको उनी अर्को असंवैधानिक कदमका लागि आह्वान खोजेको विपक्षी नेताहरूले आरोप लगाउँदै आएका छन्।
उनीहरूका अनुसार ओली संसदबाट विश्वासको मत लिने तर विश्वासको मत प्राप्त नभएपछि नयाँ सरकार बन्ने प्रक्रिया 76-1बाट पुनः सुरु नगरी सबैभन्दा ठूलो दलको हैसियतमा प्रधानमन्त्रीका नियुक्तिमा राष्ट्रपतिलाई सिफारिस गर्ने दाउमा ओली देखिन थालेको पनि उनीहरूले आरोप लगाएका छन्। त्यसपछि पनि उनी पुनः विश्वासको मत माग्ने र मत नपाउँदा संसद विघटन गरी निर्वाचन घोषणा गर्ने, अर्कोतर्फ देशमा स्वास्थ्य सङ्कट लगाउँदै स्वास्थ्य सङ्कटका लगाएर चुनाव नगर्ने र अध्यादेश मार्फत देश चलाउने दाउमा प्रधानमन्त्री ओली रहेको देखिएको छ। त्यसो त प्रधानमन्त्रीको यो षड्यन्त्र सफल हुन नदिन विपक्षी दलहरू संसदमा अविश्वासको प्रस्ताव समेत सँगै लैजाने ओलीले पुनः प्रधानमन्त्री हुनु अघि नै राष्ट्रपति समक्ष सरकार गठनका लागि बहुमत हस्ताक्षर बुझाउने लगायतका विकल्पबारे छलफल गरिरहेका छन्। यो अवस्था केन्द्रीय राजनीतिको संसदीय अङ्कगणितमा पुनः लुम्बिनी प्रदेश प्रकरण देख्न पाइनेछ। त्यता राष्ट्रपतिको भूमिका कस्तो रहनेछ भन्ने विषयले निर्भर रहने देखिएको छ। त्यसैगरी यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत लिने भएपछि विपक्षीहरू आआफ्नो रणनीति बनाउन लागेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस प्रधानमन्त्री ओलीलाई विश्वासको मत लिनबाट रोक्ने योजनामा रहँदा माओवादी केन्द्र पनि ओलीलाई हटाउने रणनीतिमा उभिएको छ। प्रधानमन्त्री ओलीलाई लिएर स्पष्ट दुई धारमा विभाजित जसपाको पनि एक पक्ष यही सरकार टिकाउने र अर्को पक्ष जसरी पनि ओलीलाई हटाउने योजनामा छ। यति मात्र होइन, एमालेको खनाल नेपाल पक्ष पनि प्रधानमन्त्री ओलीले लिने विश्वासको मतलाई लिएर तीव्र छलफलमा जुटेको छ। विश्वासको मत लिए लगतै आफूहरूलाई कारबाही हुन सक्ने भन्दै एमालेको खनाल नेपाल पक्षीय प्रत्यक्ष निर्वाचन सांसदले त्यसअघि नै पदबाट राजीनामा दिने तयारी गरेका छन्। नेपाल खनाल पक्षमा रहेका 35 सांसद मध्ये 22 जना प्रत्यक्ष निर्वाचित छन्। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले यसअघि नै किन कारबाही नगर्ने भनेर 30 जनालाई स्पष्टीकरण सोधिसकेका छन्। अर्को सरकार बन्ने ग्यारेन्टी नहुँदासम्म समर्थन फिर्ता नलिने बताउँदै आएको माओवादी पनि प्रधानमन्त्री ओलीले विश्वासको मत लिने भएपछि सरकारलाई दिएको समर्थन फिर्ता लिने घोषणा गरेको छ। यो सँगै कुनै कुनै बेला 2/3 बहुमतको सरकार अहिले अल्पमतमा परेको छ। बजेट अधिवेशनमा आफूले प्रस्तुत गरेको नीति तथा कार्यक्रम नै पास हुन नदिने विपक्षीहरूको रणनीति बुझेपछि ओलीले 27 गते विश्वासको मत लिने मनसाय बनाएको ओली निकट नेताहरूले बताउँछन्। काङ्ग्रेस र माओवादी केन्द्रले सरकारको विपक्षमा मतदान गर्ने निर्णय गरिसकेका छन्, तर ओलीले एमालेका सबैको र अन्य पार्टीका 13 सांसदको समर्थन जुटाउन सके बाँकी अवधि पनि यही सरकारले निरन्तरता पाउने देखिएको छ।